शाह भनेको एउटा माओवादी केन्द्रको एकदम घनिष्ठ व्यक्तित्व हुनुहुन्छ। हिजो तपाईँको विद्यार्थी सङ्गठनको पनि एउटा उहाँ तपाईँको एउटा सदस्य पनि हो। अहिले माओवादी केन्द्रकै हो।
बालेन शाह चाहिँ माओवादी केन्द्रको
माओवादी केन्द्रले जन्माएका युवा बालेन शाह हो। गणतन्त्रमा मैले बोल्न पाउँछु, मैले बोल्न पाउँछु। तपाईँले यहाँ उता जानुहोस्, होइन सुन्नुहोस्, तपाईँ भन्नुहोस्, तपाईँ बोल्न राख्नुहोस्।
उसको व्यक्तिगत कुरा तपाईँ प्रवेश गर्न ग्यारेन्टी छ?
तपाईँ मेरो
तपाईँ ग्यारेन्टी के गर्नुहुन्छ तपाईँ?
म पछाडि तपाईँले बोल्नु न, म पछाडि तपाईँ बोल्नु, होइन तपाईँ बोल्नुहोस्, तपाईँले बोल्नुहोस्।
तपाईँ के भन्नु? होइन, यस्तो कुरा व्यक्तिगत कुरो चाहिँ गर्नु
माओवादी केन्द्रका युवा देशभक्त जनताहरूले तपाईँ बालेन शाहलाई भोट हालेका छन्। सोध्नुहोस् गल्ली गल्लीमा गएर, तपाईँले ठमेलमा गएर सोध्नुहोस्, न्यु रोड सोह्रखुट्टे गएर सोध्नुहोस्, प्रत्येक वडामा गएर सोध्नुहोस्। गलत होइन। यतिको युवाहरूलाई
प्रवेश भएन भने के गर्ने?
यो व्यवस्था आम जनताले ल्याएका हुन्। आम जनताको लिडर प्रचण्डबाट यो सम्भव भएको छ। यही प्रचण्ड नभएको भए आज बालेन शाह हुन पाउँदैन थिए।
अहिले व्यक्ति आएर आज स्वतन्त्र व्यक्तिलाई एउटा माओवादीको
प्रचण्डको कारणले देशभक्त प्रचण्ड माओवादी केन्द्रले गर्दाखेरि लाखौँ जनताहरू अगाडि पुगेका छन्। लाखौँ 4000 युवाहरूले जित सफल भएको छ। यो जित कसको? माओवादी केन्द्रको जित भएको। विचार गर्नु नेपाली जनता, दाजुभाइ दिदीबहिनीहरू, यो राष्ट्र चलाउने नै प्रचण्डभन्दा अरू कुनै माइकलले चलाउन सक्दैन। प्रचण्ड भने बालेन शाहका नेता हुन्, नेता हो, नेता हो।
हो सर, हात हात हात
हात हाल्यो भने फेरि म तपाईँलाई मुद्दा हाल्छु, फेरि म मुद्दा हाल्छु। सिद्धान्त हामी चल्नुपर्छ। प्रचण्डभन्दा अरू विकल्प कोही छैन।
धन्यवाद।
प्रचण्ड, नेकपा माओवादी
बोल्न सबैले पाइन्छ, होइन सबैले पाइन्छ।
देशमा परिवर्तन त माओवादीबाट मात्र सम्भव छ। हेर, माओवादीको टाङ पनि नेपाली काङ्ग्रेस घुसेको छ।
आदरणीय दर्शकबिन नमस्कार, म साहिल केसी। यतिखेर हाम्रो साथमा नरनाथ गौतम हुनुहुन्छ, नेकपा माओवादी केन्द्रका मान्छे हुनुहुन्छ। उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत।
धेरै धेरै धन्यवाद। क्रान्तिकारी अभिवादन, लाल सलाम।
तपाईँ मतगणना केन्द्र राष्ट्रिय सभागृह अगाडि हुनुहुन्छ, के कति काम ल्याउनु भयो?
हजुर हो, प्रष्ट रूपमा गठबन्धनको चाहिँ के कति भयो भन्ने कुरा अब हामीलाई चासो व्यक्त हुन्छ नि। अब हामी त माओवादी केन्द्र काङ्ग्रेसको गठबन्धन छ, प्रष्ट रूपमा यसैको लागि चाहिँ आएको अलिकति चिन्तन छ हामीलाई।
होइन, तपाईँले टी सर्ट चाहिँ बालेनको लाउनु भएको छ, काम चाहिँ पार्टीको गरिराख्नु भएको छ, यो के हो?
अब यस्तो हो, यो स्वतन्त्र भनेको काङ्ग्रेसको पनि स्वतन्त्र हो, एमालेको पनि, सबैको स्वतन्त्र युवा एक बालेन शाह हुन्। बालेन शाहलाई सपोर्ट गर्नको निम्ति म पनि एउटा भेष लाउँदैमा नराम्रो भन्न मिल्दैन, मैले पनि सपोर्ट गरेको छु। उहाँसँग भिजन छ, योग्यता छ, क्षमता छ। यो देशलाई बदल्ने चाहिँ क्षमता भएको हुनाले मैले यो भेस्ट मन पराएर अब आयो ल नरनाजी लाउनुपर्छ भने मैले लगाइदिएँ। के भयो त? कसैको के भयो? हजुर, अब भोट तपाईँको यस्तो हुन्छ, मैले आफ्नो जिल्लामा गएर हालेँ गठबन्धनलाई।
भोट चाहिँ हाल्नु भएन होला।
जिल्ला मेरो सिन्धुली जिल्ला हो, सिन्धुली जिल्लाबाट कोही उठेको थिएन लौरोबाट, होइन? प्रष्ट रूपमा लौरोबाट उठाए पो म हाल्थेँ एकदम।
त्यसो भए तपाईँले चाहिँ बालेन शाहको समर्थन गरिराख्नु भएको छ, त गठबन्धनलाई तपाईँले सहयोग गर्नु।
अब बालेन शाह भनेको एउटा माओवादी केन्द्रको एकदम घनिष्ठ व्यक्तित्व हुनुहुन्छ। हिजो तपाईँको विद्यार्थी सङ्गठनको पनि एउटा उहाँ तपाईँको एउटा सदस्य पनि हो। अहिले माओवादी केन्द्रकै हो।
बालेन शाह चाहिँ माओवादी केन्द्रको
माओवादी केन्द्रले जन्माएका युवा बालेन शाह हो। कसैले के भन्न सक्छ प्रष्ट रूपमा?
कसरी कसरी भन्नु,
किन भन्दाखेरि गठबन्धनबाट उहाँले मेयरको टिकट दिएनन् गठबन्धनले, त्यहाँ त काङ्ग्रेसको अलिकति त्यस्तै भयो नि। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डजी नजिकै भएका हुन् प्रष्ट रूपमा, तर काङ्ग्रेसले नमाने खण्डमा चाहिँ उहाँले लौरोबाट उठ्नुभयो त के भयो त? तर पार्टीको त हो नि, माओवादी केन्द्रका छ नि, यथावत उदाहरणै छ नि, होइन?
के उदाहरण छ बताइदिनु।
ए बाबा, तपाईँको चितवनमा छैन, कटहरबाट उठेनन्? शेरबहादुर देउवाकै आफ्नो क्षेत्रबाट तपाईँको चाहिँ काङ्ग्रेसका प्योर नेता करुवाबाट उठेनन्? छ त। हाम्रै गोकर्णेश्वर नगरपालिका नगरपालिकाबाट हेर्नुहुन्छ भने लौरोबाट 4 नम्बर वडा अध्यक्ष जितेछन्, उहाँ पनि काङ्ग्रेसको हो नि त। शेरबहादुर देउवाको घमण्डले गर्दा हो क्या, घमण्ड। युवाहरू चाहिँ अब देश बनाउनुपर्छ, परिवर्तन गर्नुपर्छ भन्दाखेरि उठ्छु म, मलाई रुखबाट देऊ, चिन्हल गठबन्धनबाट देऊ भन्दाखेरि उहाँहरूले दिनु मान्नु भएन। यो त्यो खेलले गर्दाखेरि उहाँहरू स्वतन्त्रबाट उठ्नुभएको। त्यस्तै हो, बालेन शाह पनि माओवादी केन्द्रबाट एकदम प्रष्ट रूपमा भएको, तर काङ्ग्रेसले मानेन।
तपाईँहरूले साथ र सहयोग त गर्नु भएन नि त। हजुर, साथ र सहयोग गर्नु भएन, अहिले आएर तपाईँहरू
होइन, तपाईँले ढाँट माओवादी केन्द्रका युवा देशभक्त जनताहरूले तपाईँ बालेन शाहलाई भोट हालेका छन्। सोध्नुहोस् गल्ली गल्लीमा गएर, तपाईँले ठमेलमा गएर सोध्नुहोस्, न्यु रोड सोह्रखुट्टे गएर सोध्नुहोस्, प्रत्येक वडामा गएर सोध्नुहोस्। आज माओवादी केन्द्रका युवा देशभक्त जनताहरूले भोट नहालेको बालेन शाहले अहिले अग्रता लिन्छ। लेख्नुहोस् गएर, मलाई तेर्साएर हुन्छ, तपाईँले त्यहाँ जनतालाई तेर्साउनु जानुहोस् गाउँ गाउँमा। एमाले पनि इमान्दार तरिकाले हाल्नुभएको छ। म माओवादी केन्द्रकै देशभक्त जनताबाट चाहिँ एकदम कुनै चाहिँ कसर नराखिकन भोट हाल्नु भएको छ, उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। अब हेर्नुहोस्, मेयर पद पड्काउने बित्तिकै अब भोलि पर्सि शनिबार तपाईँहरू आउनुहोस् शुभकामना दिनको लागि। शनिबारमा हुन्छ। हेर्नुहोस्, माओवादी केन्द्रमै अब तपाईँको बालेन शाह प्रवेश गर्दैछन्। यो पनि खुसीको कुरा मैले एक सुनाएँ है मैले।
होइन यो फेरि
होइन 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 मिल्दैन, होइन होइन माओवादी अब तपाईँको होइन मिल्दैन मिल्दैन।
जनतालाई सुहाउँदैन है यो कुरा भन्न पाइँदैन।
स्वत तपाईँ होइन हुन्छ।
आज माओवादी केन्द्रको मान्छेले स्वतन्त्र यो चाहिँ
अनि तपाईँको अब सुन्नुहोस्, यो राजनीति सुन्नु पर्यो कुनै पनि अब होइन।
यो भन्न चाहिँ मान्दैन है। माओवादी केन्द्रको सदस्य भएर
तपाईँ काङ्ग्रेसले योभन्दा अगाडि तपाईँले हेर्नुहुन्छ, काङ्ग्रेसले, मैले बोल्न पाउँछु, काङ्ग्रेसले गगन थापा कुनै पनि सुन्नुहोस् आदरणीय, यहाँ सुन्नुहोस्,
भोट जसले तर माओवादीको मान्छे हो भनेर
होइन, तपाईँ नचाहिने कुराहरू यो भिडलाई
यहाँ सुन्नुहोस्, माओवादी केन्द्र भनेको माओवादी केन्द्र भनेको सुन्नुहोस्, यो गणतन्त्रमा मैले बोल्न पाउँछु, मैले बोल्न पाउँछु।
बोल्न पाइँदैन।
तपाईँले यहाँ उता जानुहोस् होइन, सुन्नुहोस्, तपाईँ भन्नुहोस्, तपाईँ बोल्न राख्नुहोस्,
व्यक्ति हो भने भन्नुहोस्, होइन भने पाइँदैन, पाइँदैन। होइन
उसको व्यक्तिको कुरा तपाईँ प्रवेश गर्न ग्यारेन्टी छ?
तपाईँ
तपाईँ ग्यारेन्टी के गर्नुहुन्छ तपाईँ?
म पछाडि तपाईँले बोल्नु न, म पछाडि तपाईँले बोल्नु, म होइन तपाईँ बोल्नुहोस्, तपाईँले बोल्नुहोस्।
होइन, यस्तो कुरा व्यक्तिगत कुरो चाहिँ गर्नु
पाइँदैन, होइन पाइँदैन।
तर यो अहिलेका देशैभरि 4000 भन्दा बढी युवाहरू जितेका छन्।
अहिले भोलि माओवादी भने के गर्ने? भोलि माओवादी केन्द्रमा गएन भने के गर्ने? तपाईँ के गर्नुहुन्छ?
के गर्नुहुन्छ? तपाईँ के गर्नुहुन्छ?
अब हुन्छ, छलफल हुँदैछ, छलफल हुँदैछ,
गयो भने के गर्नुहुन्छ? के गर्नुहुन्छ तपाईँ?
भोलि माओवादी केन्द्रमा गएन भने त्यसको जिम्मा कसले लिन्छ त?
छलफल हुँदैछ। हिजो पनि काङ्ग्रेसले होइन, काङ्ग्रेसबाट पनि प्रस्ताव आयो, काङ्ग्रेसले तपाईँको
तपाईँ भन्नुहोस् त। त्यसो गर्ने भन्न पाइँदैन। उहाँ एउटा स्वतन्त्र व्यक्ति हो।
मलाई पनि बोल्न काङ्ग्रेसले
भोट भनेको जसले हाल्न पाइन्छ, माओवादी हाल्यो होला,
माओवादी होइन,
पार्टीमा उहाँलाई पार्टी प्रवेश गर्नलाई आतुर भएका छन्, आतुर भएका छन्।
उसले हाल्यो उसलाई मतलब भएन। तर स्वतन्त्र भन्न पाइँदैन,
तपाईँ यहाँ आएर के गर्न खोज्नु?
सुन्न, मैले केही होइन, मैले शुभकामना दिएको छु,
त्यो भन्न
गलत कुरा गर्नु हो।
गलत होइन,
उहाँले
गलत
किन होइन?
गलत होइन, गलत हुँदै होइन।
गरी के छ भने यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, एउटा कुरो के भने एउटा कुरो यहाँ सुन्नुहोस्,
भन्न पाउँछ। हिजो काङ्ग्रेसले आह्वान गरेको छ प्रवेश गर्नको लागि, स्वागत गरिसक्नु भएको छ, तर त्यो हुन सक्दैन। माओवादी केन्द्रमै पार्टी प्रवेश हुन्छ।
होइन सत्यता कुरा यसै यसै बोल्न पाइँदैन।
जे मुखमा जे बोल्ने
तपाईँ होइन, तपाईँ एउटा आएर यसै नभनिदिनुहोस्।
म होइन,
हामीले विनम्र अनुरोध गर्छु के भने भोलि माओवादीमा सामेल हुन्छ भन्दाखेरि भोलि भएन भने के गर्ने?
हुन्छ, म लेखेर दिन्छु, यति भएन।
त्यसको जिम्मा भोलि नेताले भोलि प्रचण्डले गर्छ।
माओवादी केन्द्रले जन्माएका युवाहरू हुन्, हिजो पनि विद्यार्थी सङ्गठनको सदस्य हुन् उहाँ, लेखेर मसँग छ, हामीसँग
यस्तो किसिमको सार्वजनिक ठाउँमा बसेर नगरिदिनुहोस्। हामी बिन्ती गर्छौँ
माओवादी केन्द्रमा चल्न गएन, माओवादी केन्द्रमा चल्न गएन,
होइन,
हात हाल्न मिल्दैन।
होइन माओवादी केन्द्रमा चल्न गएन त।
तपाईँले माओवादीको नुन खानुभयो स्वयं माओवादी हुन्छ।
हामीले होइन, यो अहिलेको
बोल्ने हो यार, बोल्नु मिल्छ।
है
हेर्नुहोस्, त्यस्तो वैचारिक बहस हो
वैचारिक बहस गर्नु न।
नगरौँ।
यो,
होइन, त्यो होइन, हातपात भन्ने होइन। उहाँ एउटा स्वतन्त्र व्यक्ति हो। काङ्ग्रेसले हाल्ने भोट हाल्न पाइन्छ, माओवादीले पाइन्छ, एमाले पाइन्छ, सबैको नेता बन्न खोज्या हो, युवा नेता हो। तर भोलि माओवादीमा जान उहाँलाई चाहिँ जानु भएन भने भोलि के गर्ने?
लाखौँ जनताले पुर्याएका हुन्।
तपाईँ गलत कुरा गर्नु,
म गलत होइन, यतिको युवाहरूलाई
भएन भने के गर्ने?
यो व्यवस्था आम जनताले ल्याएका हुन्। आम जनताको लिडर प्रचण्डबाट यो सम्भव भएको छ।
कार्यकर्ताको
यही प्रचण्ड नभएको भए आज बालेन शाह हुन पाउँदैन थिए।
व्यक्ति आएर आज चाहिँ स्वतन्त्र
हो
प्रचण्डको कारणले देशभक्त प्रचण्ड माओवादी केन्द्रले गर्दाखेरि लाखौँ जनताहरू अगाडि पुगेका छन्।
व्यक्तिलाई एउटा माओवादीको
लाखौँ 4000 युवाहरूले जित सफल भएको छ। यो जित कसको? माओवादी केन्द्रको जित भएको छ आज।
होइन, त्यो होइन कि यहाँ सुन्नुहोस्, बोल्नुहोस्।
हेर्नुहोस्,
17,000 मान्छे मारे होइन,
मारेको जिम्मा तपाईँले लिनुहुन्छ?
यो होइन, यो देशको एउटा विद्रोह थियो।
17,000 मान्छे मारे होइन, 17,000 मान्छे मारे होइन।
संविधान सँगै गर्दा लोकतन्त्र ल्याउनको निम्ति एउटा त्यति बेला खाँचो थियो, त्यति बेला भयो।
तपाईँ सुन्नुहोस्, तपाईँ गलत बोल्दै हुनुहुन्छ, तपाईँ गलत बोल्दै हुनुहुन्छ, सुन्नु न, तपाईँ गलत बोल्दै हुनुहुन्छ।
म गलत होइन, तपाईँ पनि गलत होइन, म पनि गलत होइन। सोचाइ र बुझाइमा गलत हो।
तपाईँ किन गलत, किन तपाईँ किन गलत बोल्दै हुनुहुन्छ भने सुन्नु सुन्नु
सोचाइ बुझाइमा गलत गलत तपाईँ सोचाइ र विचार गलत भएको विचार, यहाँको विचार स्वत रूपमा माओवादी केन्द्रकै समर्थनबाट लाखौँ जनताहरूले आज सुख शान्ति पाएका छन्।
सुन्नु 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 न, अन्त
आज सँगै गर्दा लोकतन्त्र संविधानलाई कसैले रक्षा गर्दैन भने यसका हात उठाए बाँच्छौँ।
होइन, तपाईँले आफ्नो मात्रै कुरा राख्ने होइन, सबैको
कुरा बुझ्नु,
तपाईँ अरूको पनि सुन्नु न,
कुरा सुन्नुपर्छ, अरूको कुरा पनि सुन्नुपर्छ।
मैले यही संविधानको
अरूको
सबैलाई बस्ने कुरा गर्नु पर्यो, सबैलाई बस्नु पर्यो कुरा,
ल सुन्नु एकछिन एकछिन, म थोरै कुरा गर्छु, सुन्नुहोस्।
तपाईँ बोल्नुहोस्, ल बोल्नु, बोल्नु, ल बोल्नु।
तपाईँले भन्नुभयो
बस्ने कुरा गर्नु पर्यो।
हजुर हजुर,
बालेन शाह माओवादी प्रवेश गर्नु भने तपाईँ सुन्नुहोस्
माओवादीले
एक प्रश्न,
एकछिन एकछिन, तपाईँ जतिको मान्छेले जहाँ सुनेको छ नि यति तल झरेर यति गिरेर बोल्नु भएको छ कि सुन्नु न फेरि अब तपाईँले आफूले मपाई गर्नुभएको कुरा सुन्नु न।
म गिरे होइन, म उच्च ठाउँ तरिकाले शानको तरिकाले बोलेको छु।
त्यसो भएर अहिलेको युवाको एउटा खालको चाहिँ जुन आह्वान छ नि, राजनीतिक पार्टीभन्दा पनि अब अर्को उचाइ शक्ति चाहियो है भन्ने राजनीतिक विकल्प खोजिरहेको जनताले
विकल्प खोजिरहेको त तपाईँले त्यो हावादारी कुरा गर्ने त तपाईँ माओलाई के
राजनीतिक पार्टीलाई यो चाहिँ थ्रेट हो, बुझ्नुभयो नि।
अहिलेको संविधान,
भड्काउन आउनु भयो?
त्यसो भएको कारणले
अहिलेको सँगै
तपाईँले माओलाई भड्काउन पठायो,
तपाईँ
लोकतन्त्रलाई बचाएर उहाँ अगाडि बढ्नुहुन्छ।
माओलाई भड्काउन पठायो तपाईँले?
कसले?
तपाईँलाई
कसले पठायो?
माओवादी केन्द्रकै कार्यकर्ता हुन् बालेन शाह, अनि के कुराहरू हुन्छ तपाईँहरू एकचोटि हेर्नुहुन्छ
हो त तपाईँ माफी माग्नुहोस्, तपाईँ होइन, तपाईँले कान समाएर माफी माग्नुपर्छ।
हामी पार्टीमा बनिरहेको छैन,
म किन माफी माग्नु? किन म कुन किन स्वतन्त्र
कसरी बालेन शाहको, कसरी बालेन शाह माओवादी, कसरी
तपाईँको बालेसँग नम्बर छ?
बालेन शाहको हामीसँग
कसरी छ
ल भन्नुहोस्,
तरिका हामीले तपाईँले बोल्नु न, बोल्नु
तपाईँ गलत बोल्दै हुनुहुन्छ,
म किन बोल्ने?
बोल्नु न, हजुर बोल्नु न।
बालेन शाहसँग कन्ट्याक्ट गर्नुहोस् त्यसो भए। तपाईँको माओवादीको कन्ट्याक्ट गर्नु न बालेन शाहसँग हो कि हामी प्रश्न ल कन्ट्याक्ट गर्नुहोस् न,
किन कन्टेन्ट? तपाईँ आउनु न,
उहाँले भनेको जवाफ दिनुहोस्।
ल कन्ट्याक्ट गर्नुहोस् माओवादी।
हामी तपाईँ पेरिस डाँडामा आउनु न, पेरिस डाँडामा जाउँ न।
ल तपाईँ ग्यारेन्टी गर्नुहोस् न, पर्सि तपाईँ चाहिँ बालेन शाह माओवादी जान्छ भने त्यति ग्यारेन्टी भयो भने चाहिँ कन्ट्याक्ट गर्नुहोस् न, हेरौँ
हाम्रो तपाईँको माओवादी नेता कार्यकर्ता हुन् त, अब के को ग्यारेन्टी भन्नु?
कन्ट्याक्ट गर्नुहोस्।
तपाईँले एउटा स्वतन्त्र मान्छेको टी सर्ट लाएर त्यो पनि सार्वजनिक मान्छेमा यति धेरै भयो, तपाईँले यसरी भन्न
स्वतन्त्र सबै मैले मात्रै सबै लाएको छ, लाउन पाउँछु।
तपाईँले एउटा उयो गर्नुपर्छ, एक्सक्युज गर्नुपर्छ भने तपाईँले
किन
पहिलो कुरो त तपाईँ नैतिकताको आधारमा यो टी सर्ट निकाल्नुहोस्।
किन किन निकाल्न? हामी निकाल्दैन, निकाल्दैन।
बालेन शाहको लाउनु पाउँछ, छोड्नुहोस्,
होइन,
तपाईँ
लाउनु पाउनुहुन्छ होइन, उहाँले लाउनु भयो त्यसमा केही छैन है।
बदनाम गर्नुभएको छ
सर अलि
यहाँ सुन्नुहोस्, एउटा कुरो अहिले यहाँ भनेको के भयो
नैतिकता
त्यसो मिल्दैन,
भने एउटा युवा जोस जागरणमा उठेका व्यक्ति
होइन, किनभने बाल
त्यो मिल्दैन। कुनै पनि अर्काको शरीरको लुगा खोल्नु भनेको तपाईँ आफै अपमानित हुनुहुन्छ।
मेरो कुरा सुन्नुहोस्, किन म तपाईँलाई,
तपाईँले आफ्नोमा उसमा आफैले
होइन, तपाईँले यति मात्रै एउटा
मैले तपाईँलाई कारण दिन्छु,
गरिरहेको छ।
भने ब्रदर, यहाँ तपाईँले के मान्नुहोस् भने तपाईँले
म तपाईँलाई कारण के दिन्छु भने सुन्नुहोस्।
अब 10वटा क्वेसन आएको छ, म अब ल एउटाले बोल्नु न।
एकदम महत्त्वपूर्ण क्वेसन, माओवादी र बालेन शाहमा तपाईँको नजरमा कुन चाहिँ गल्ती ल भन्नुहोस्?
हजुर,
माओवादी र बालेन शाह मध्ये तपाईँको नजरमा कुन गल्ती, कसले गल्ती गर्यो?
कुन ठिक कुन गल्ती?
माओवादीले गल्ती गर्यो?
गठबन्धनमा नेपाली काङ्ग्रेसले गल्ती गरेको के कुरा? होइन होइन, गठबन्धनमा नेपाली काङ्ग्रेसले गल्ती गरेको, नेपाली काङ्ग्रेस
कुरा है
माओवादीको टिकट काङ्ग्रेसले बाँड्छ, माओवादीको टिकट काङ्ग्रेसले बाँड्ने हो।
होइन,
कुनै तुकै छैन।
गठबन्धन हुँदा त्यति बेला मैले बियरमा उहाँलाई उठाउनु पर्छ
त्यसरी नजाउँ।
होइन होइन होइन
भन्दाखेरि काङ्ग्रेसले मानेन, त्यही भएर उहाँ स्वतन्त्र रूपमा उठ्नुभएको, उहाँलाई धन्यवाद छ,
होइन
तपाईँ प्रमाण दिन सक्नुहुन्छ ब्रदर?
शुभकामना छ। अब माओवादी केन्द्रका युवा नेता भनेको बालेन शाह नै हुन्।
होइन, अहिले तपाईँले प्रमाण दिन सक्नुहुन्छ?
प्रश्न प्रमाण किन छैन?
होइन, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, होइन होइन, यहाँ सुन्नुहोस्, सार्वजनिक ठाउँ होइन होइन होइन, चुरीफुरी गर्ने कसैले होइन क्या,
तपाईँ हिँड्नु जाउँ न, जाउँ न, जाउँ। तपाईँ अहिले फुर्ती छुरीफुरी नगरौँ न, हामी त्यहाँ जाउँ न। हामी अहिलेको संविधान, अहिलेको गणतन्त्र लोकतन्त्र ल्याएको बालेन शाह हुन्, हजारौँ बालेन शाह आएको छ।
होइन, तपाईँले तथ्यहीन कुरा गर्दै हुनुहुन्छ। तथ्यमा टेकेर कुरा गर्नुहोस्।
के को तपाईँले पो उल्टो बोलिरहनु भएको छ पत्रकारज्यू,
प्रमाण के छ? ल तपाईँसँग प्रमाण के छ?
प्रमाण दिनु नि त।
तपाईँ आफैले उल्टो।
यसो गर्नुहोस्,
प्रमाण देखाउनुहोस्, प्रमाण
प्रमाण मैले यहाँ गोजीमा ल्याएको छु,
होइन त्यो होइन,
देखाउनुहोस्।
किन गोजीमा लिएर हिँड्नु?
होइन त्यो होइन, एउटा राइट कुरा गर्नुहोस् के भने अहिले हामीलाई यो पार्टी ऊ पार्टी कसैले नभन्नुहोस्। हामीलाई चाहेको के भने अहिले जनताले चाहेका, काठमाडौँ महानगरपालिकाले चाहेको के भने या बुढा हुन् या युवा हुन् या जो कोही होस्, बालेन शाह जस्तो एउटा युवा चाहियो भनेर भोट हाल्नुभयो भयो। अब यहाँ सुन्नुहोस्, तपाईँ होइन ठिक छ, माइन्ड नगर्नुहोस्,
त्यही भएको त्यहाँ कसले प्रस्ताव कसले सार्यो त? माओवादी केन्द्रले सार्यो नि।
प्रस्ताव सार्यो भने तपाईँको पार्टीबाट उठाउन सक्नु भएन नि त।
त्यो होइन
अब त्यहाँ गठबन्धन हुँदाखेरि समस्या भएको, गठबन्धन हुँदा समस्या भएको।
ब्रदर, तपाईँले
गठबन्धन किन गर्नुभयो? के का लागि गर्नुभयो?
अब त्यहाँ त्यस्तै परिस्थितिले त्यस्तो गरायो।
के का लागि गर्नुभयो? जनताले नबुझेका अनि गठबन्धन किन गर्नु?
काङ्ग्रेसले हिजो मेरो घर खामा ठाउँमा
तपाईँ घर कता दाइ?
त्यो होइन, त्यसरी नबोल्नुहोस्, किनभने होइन एउटा कुरो होइन बोल्न हुन्छ, सबैले एउटा राम्रोसँग बोल्न हुन्छ, कसैलाई नराम्रो भनेको छैन होइन।
तपाईँ
हामी होइन होइन एउटा एउटा हामी एउटा रिसिपीमा नजाउँ, कसैले सोद्धाखेरि मिल्छ, हामी सत्य र इमान्दार तरिकाले बोल्यौँ भने होइन है, हामी
नेपाल धरतीको छोरा हो म, के कुरा गर्नुहुन्छ? घरको कुरा नगर्ने, कुरा नगरौँ। हामी एक दाजुभाइ एक ढिक्क तरिकाले अगाडि बढ्ने। अनि के को कुरा गर्नुहुन्छ अहिले?
अनि तपाईँ जस्तो एउटा स्वच्छ युवाले होइन होइन, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस् न,
मण्डलीहरूले यस्तो भन्छन्, हामी मण्डली होइन, हामी गणतन्त्रवादी हो, गणतन्त्रवादी
ए ब्रदर,
सुन्नुहोस्।
निष्ठापूर्वक तरिकाले अगाडि बढ्छ।
तपाईँलाई यहाँ सुन्नुहोस् न, यहाँ
तपाईँ जस्तो स्वच्छ छवि
अनि
कोही मण्डले छैन, कोही ऊ छैन, सबै युवा छन्।
भएको कोही हो युवा छ,
हामी स्वतन्त्र एउटा के भन्छ सार्वजनिक ठाउँमा
यो हो, यो तरिकाले जाउँ न।
तपाईँ
तपाईँले गलत
बसेका
जस्तो युवा
गर्नुभयो,
गलत हामीले गरे।
मान्छेले त्यो त
तपाईँले गलत, तपाईँ जस्तो एउटा
है।
अघि एउटा एकजनाले भन्दै हुन्थ्यो प्रचण्डलाई त उहाँले बिहान बेलुका अगरबत्ती बालेर भगवान मान्नुपर्ने हो।
युवाले
कसले
होइन त्यो नभनौँ तपाईँले यो ठाउँमा बोलेको कुरालाई नि
एकजनाले भन्थे, म नाम लिन्न, प्रचण्ड भनेको देशका राष्ट्रपिता हुन्, प्रचण्ड भनेको गणतन्त्र पिता हुन्, प्रचण्ड मेरा हाम्रा बा सबैको बा, भोलिका भविष्यका बा हो।
तपाईँको बा होला त्यसो नभन्नुहोस् न, तपाईँको बा होला त्यसो नगर्नुहोस् न, कसैलाई
दिनका दिन गएर पूजा गर्नुहोस्, होइन तपाईँ दिनका दिन पूजा गर्नुहोस् त्यहाँ,
विचार होइन,
भन्न पाउँछ होइन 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 होइन,
हाम्रो मतलब छैन त्यो। तिमी पूजा गर,
गणतन्त्र पिता हुन्। आज प्रचण्डकै कारणले,
कसैको होला कसैको के होला
तिमी गएर ढोका बना, बिहानदेखि गएर ढोका
आज प्रचण्डकै कारणले यो तपाईँको बालेन शाह जस्ता
बोल्न पाइन्छ
पूजा गर गएर त्यहाँ।
हजारौँ युवाहरू उठेका छन्, बुझ्नुभयो?
सुन्नु न, सुन्नु न, एकछिन
होइन, रिस नगरौँ कसैले, कोही व्यक्तिवादी होइनौँ
आज यो देशै प्रचण्डको हातमा चलेको छ।
तपाईँलाई सुन्नु न, तर
मासु लिएर जानु जस्तै यो टी सर्ट
होइन,
होइन
लाउनु भनेको।
स्वतन्त्रता
बाहिर बाहिर के हल्ला छ भने उहाँ एउटा भिजिलेन्ते भन्ने हल्ला छ बाहिर,
होइन भयो होला, हुनु केही छैन।
होइन, हजुरको पनि कुरा आएको होला, मैले सुन्न पाएन।
होइन, भिजिलेन्ते हल्ला छ उहाँ, किनभने उहाँले अब अहिले बालेन शाह भनेको एउटा स्वच्छ छविको मान्छे हो, नेपाली युवाको ढुकढुकी हो, युवाको ढुकढुकी हो।
उहाँ पनि हुनुहुन्छ सक्छ, उहाँको पनि समाचार आउला बिस्तारो। स्वच्छ छवि, युवाको ढुकढुकी पिता को त राष्ट्र
होइन, तपाईँलाई कसले खटायो ल भन्नुहोस्,
सबैको काठमाडौँ
कसले खटायो तपाईँलाई भन्नु न,
कसले खटायो
महानगरपालिकाको
म
कसले खटायो?
ढुकढुकी।
तपाईँलाई? यहाँ कसले बोलायो?
कसैले बोलाउनु पर्दैन।
कसले बोलायो?
यो रूपले
तपाईँहरूले।
यो यो 3 करोड 2.75 करोड, 3 करोड लगभग जनताको चाहिँ एउटा यो
तपाईँले बालेन शाहको टी-सर्ट लाउनु भएको छ, कसले बोलायो?
उहाँ एउटा भिजिलेन्ते हो, उहाँ कुरा नसुन्नु।
खुल्ला मञ्च हो, यो आउन पाउँछ, जो पनि बोल्न पाइन्छ।
आउन जहाँ पनि पाउँछ, ठिक छ। तपाईँ यहाँ आएर
यति विचार गर्नु नेपाली जनता, दाजुभाइ दिदीबहिनीहरू, यो राष्ट्र चलाउने नि प्रचण्डभन्दा अरू कुनै माइकलाले चलाउन सक्दैन।
ब्रदर,
प्रचण्ड भने बालेन शाहका नेता हुन्, नेता हो, नेता हो।
किन बनाएको? बनाएको
होइन यो
ओ सर, हात हात हात
हात हाल्यो भने फेरि म तपाईँलाई मुद्दा हाल्छु, फेरि म मुद्दा हाल्छु,
हात नहाल्नुहोस्।
तपाईँले होइन होइन तपाईँले अहिले जे बोलिरहनु भएको छ नि
म पनि हात हाल्दिनँ, मुद्दा हाल्छु फेरि। प्रचण्डको सिद्धान्त हामी चल्नुपर्छ, प्रचण्डभन्दा अरू विकल्प कोही छैन।
बोल्न सबैले पाइन्छ,
हस् हस् हस्, धन्यवाद धन्यवाद।
प्रचण्ड, नेकपा माओवादी प्रचण्डको यो देशमा परिवर्तन त माओवादीबाट मात्र सम्भव छ।
बोल्न सबैले पाइन्छ होइन, सबैले पाइन्छ होइन।
हेर, माओवादीको टाङ मुनि काङ्ग्रेस घुसेको छ। माओवादी टाङमुनि अब एमाले पनि आउँदैछ हेर्नुहोस्।
होइन, अहिले हामीलाई चाहेको हामीलाई माओवादी नै होइन, एमाले नै होइन, हामीलाई बोल्न दिनुहोस् न, बोल्न दिनुहोस् न ब्रदर, पालै पालो बोल्न पाइन्छ।
अब हाम्रा लाखौँ जनताको मुद्दाहरू छन्, मुद्दालाई समस्या हल गर्नुको लागि हामी अगाडि बढेका छौँ। 70 जिल्लाबाट अब हाम्रो समस्या हल हुन्छ।
यहाँ सुन्नुहोस्, यहाँ
तपाईँले अलिकति
के को लाज हो? मैले लुगा लगाएको छु, मैले देखाएको छैन।
सुन्नुहोस् दाइ, दाइ
के को लाज? ए कहाँको लाज हुने?
यहाँ सुन्नु, यहाँ सुन्नुहोस् दाइ, यहाँ सुन्नुहोस्,
मैले म नाङ्गी छु लाज हुने? म लुगा लाएर ड्याममै लुगा लगाएको छु, म कहाँ तल पनि लुगा लगाएको छु।
सबैले बोल्न पाइन्छ है, हल्ला नगरौँ।
के को लाज? के को लाज?